नमस्ते, म चाहिँ अहिले पानी परेर भर्खर आयो अनि बल्ल निक्लेको छ, अलिक चिसो चिसो पनि छ। अनि म हजुरलाई हाम्रो घर वरिपरि वारिपारि कस्तो छ छोटो भिडियो बनाउँछु है। गुड मर्निङ, नमस्ते। म भर्खरै आज उठिसकेको छु अनि हाम्रो आँगनबाट देखिने एउटा छोटो दृश्य हजुरलाई पनि देखाउने छु। भर्खरै घाम झुल्केर माथि माथि डाँडातिर लाली छाइसकेको छ। यसरी नै हेर्दै यता हाम्रो पहाडी गाउँ हुँदै टेम्केमा पनि बिहानीको घामको लाली चढिसकेको छ। आज म हजुरलाई मेरो गाउँभन्दा थोरै माथि गएर त्यहाँबाट देखिने दृश्यहरू पनि हजुरलाई प्रस्तुत गर्नेछु, हेर्दै गर्नुहोला। मैले हजुरहरूलाई धेरै एक्सप्लेन गर्न चाहिनँ, किनभने हजुरहरू अहिले त सबै चिनिसक्नुभयो यो कुन ठाउँ कता कता के भनेर। यो हाम्रो गाउँमा मजाले घाम सबै झुल्किसकेको छ, माथि डाँडादेखि लिएर यो गाउँभरि। यो चाहिँ हाम्रो पानी धारा, पानीको मूलहरू यहाँ तिनवटा छ। अनि यसलाई चाहिँ वालाखा भन्छौँ स्थानीय भाषामा। वालाखा भन्ने चाहिँ पानी खाने धारालाई चाहिँ वालाखा भन्छ। अनि म यो अहिले चाहिँ यो माथिको यो खरबारी भएको डाँडामा जाँदैछु। त्यहाँबाट देखिने दृश्य फरक हुने भएकोले त्यहाँ जान्छु। अनि यो डाँडालाई चाहिँ अम्फी डाँडा भन्छौँ। यहाँ मैले सुनेको चाहिँ र जानेको चाहिँ अम्फी भन्नाले घिउफल, अनि त्यहाँ चाहिँ त्यो अम्फी भन्ने थियो अरे, त्यो भएर चाहिँ अम्फी डाँडा भनेको भन्नुहुन्छ सबैजनाले। अनि घिउफल चाहिँ अङ्ग्रेजीमा एभोकाडो भन्छ क्यार, एभोकाडो हो कि के हो यो अम्फी भन्नाले? हजुरहरूलाई जानकारी छ भने मलाई पनि कृपया यसो कमेन्ट गरिदिनुहोस् है। यहाँ हाम्रो पहिला बन्दुखा बुइदुखा भन्थ्यो अरे, अहिले हाम्रो साइलो निर्बहादुरको गोठमा आइपुगेँ। भैँसीको हालखबर त यति राम्रो रहेछ, के खुवाउँछ र यस्तो हुन्छ। अनि बोका खसीहरू पनि यस्तो यस्तो रहेछ नि। स्पेसली इन्ट्रेस्टिङ लागेको मलाई यो साह्रै नक्कले रहेछ यो खसी। आमै आमै, ल हेर्नुहोस् त, हजुरले कति देख्नु भएको छ यस्तो खसी? बाबा बबाल रहेछ है यहाँ चाहिँ खसी चाहिँ। ल हेर्नु त कि मैले चोक्टी बारीमा आइपुगेको छु। त्यो चोक्टी बारी अहिले चाहिँ चोक्टी खेत भएछ। अनि यसरी यो चाहिँ चोक्टी खेत भएको अवस्था छ अहिले। यो अहिलेको झार चाहिँ जिमा झार मजाले फुलेको रहेछ। मासतिर जाँदा यो बाटोमा पर्ने साउने पानी हो यो। अहिले अलिअलि मात्रै छ पानी। यसलाई साउने पानी खास भन्नुको अर्थ चाहिँ असार अन्तिम अन्तिम साउनमा चाहिँ ठुलो पानी आउँछ यहाँ, अनि फेरि खोलासँगै बढ्छ यो पनि। र त यो साउने पानी यस्तो छ। यहाँबाट हामी रोकाबारी जान्थ्यौँ पहिला, साफसुधार जाने बाटो पनि यही हो।
मलाई खुसी लाग्छ। अनि म सोधिरहेको छु कहाँ कहाँ आउनु भएको छैन, हप्ता दिन पछाडि मात्रै आउनुहुन्छ भनेर, काकी पनि यसरी आउने भनेर सबै सोधिरहेको छु, कहाँ कहाँ आउनुभयो, अब घुमौँ फिरौँ।
ठिकै छ,
डुलौँ रमाइलो रसिलो यही त जिन्दगी होइन काका।
त्यही त। अब यसो गरौँ साइला, म पनि माथितिर लाग्छु होइन।
गाउँघर पनि राम्रै छ। हस् अनि चिया।
यहाँ हाम्रो नर्मल साइला होइन, चिया पानी भयो मेरो पुग्यो, यति नै हो।
चिया खान्न भन्नुभयो बाबु तातो पानी।
अब के अरे पछि अब हामी नयाँ वर्ष घुम्न जानुपर्छ, सल्लाह गरौँ न है।
हस् हस् काका, हस् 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 जानुपर्छ काका, जानुपर्छ।
हुन्छ ल है त साइला।
हस्।
यो तलको चाहिँ हाम्रो घर हो, त्यहाँबाट यसोबाट घरमुनि छ बाटो, यो बाटो बाटोबाट आएर यहाँ घुमेर यहाँ आइपुग्छ। अनि यही बाटोबाट हामी सोलिङ गरेर यस्तो गरेको छ। यो बाटो घुमेर टक्कै माथि साप्सु ढप जाने बाटो हो यो। यस ठाउँलाई चाहिँ पहिला पातल भन्थ्यो। यहाँ चाहिँ जङ्गल, अङ्गेरी, पातले, झिँगानो विभिन्न प्रजातिको बिरुवाहरू घना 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 जङ्गल जस्तो नै थियो। यो बाघहरू लाग्ने ठाउँ अरे पहिला। हामीले ठाउँ थाहा पाउँदा भर्खरै बारीहरू बिराउँदै हुनुहुन्थ्यो, तर अहिले यी मोटर बाटो घुरेनमा आइसकेको छ। अनि यो तल्लो घर चाहिँ पहिला कुबिरे बाजेको थियो, अनि अहिले चाहिँ हाम्रो कठेट भतिजो बस्नुहुन्छ यहाँ। यो चाहिँ मेरो माइला तिप्पाको छोरा, माइलाको छोरा, मेरो माइला तिप्पाको नातिको घर। उसको घर चाहिँ हाम्रो घरमुनि हो, तर अहिले चाहिँ ऊ यहाँ सरेर यहाँ बस्दै आउनु भएको छ। यसो हेर्दै घरमा कोही पनि हुनुहुन्न, कामको व्यस्तता त्यो छ यहाँ। यहाँ पहिला चाहिँ जेठा भट्टराईको घर हो, अहिले चाहिँ तल हाम्रो गैरी घरेको छोराहरू बस्छ यहाँ। यस्तै यस्तै छ त माथितिर। यो चाहिँ हाम्रो मोलाबारी स्कुल पहिला हो। यहाँ चाहिँ रोटी पिङ लाउने चलन थियो हामी सानो सानो हुँदाखेरि। हाम्रो चाहिँ यहाँ रोटी पिङ खेल्ने मौका पनि हुँदैन थियो, सानो सानो भएको हुनाले हेर्ने मात्रै हो। अहिले चाहिँ म उकालो अम्फी डाँडा आइपुग्नु आँटेको छु, थोरै एन्टी लाइट भएछ। अब धेरै छैन आइपुग्नुलाई, अब एकैछिनमा म पुग्छु भन्दा पनि 15-20 मिनट चाहिँ लाग्छ होला। निकै उकालो छ। यो चाहिँ हाम्रो अम्फी डाँडामा आइपुग्यो अहिले, तर खास अम्फी डाँडा अझै पनि थोरै माथि पर्छ। त्यहाँबाट चाहिँ यो तलको एरिया अलिक देखिँदैन, त्यहाँबाट थोरै अगाडि त्यस्तो छ। रतनसर डाँडा गाउँ हरेलो त म बरु अहिले अलिक क्लियर देख्छ, थोरै घाम लागेको हुनाले। हस् त म अहिले अम्फी डाँडामा आइसकेको छु। अनि यहाँदेखि यसो हाम्रो माथिको छिमेकीहरू यस्तो हुनुहुन्छ, बसाइ यहाँ छ, माथि शेर्पा बस्ती छ, अनि अलिक तलतिर चाहिँ छेत्री र ब्राह्मण समुदायहरू पनि बस्नुहुन्छ। अनि यो माथिको चाहिँ भर्नागी देवी भन्छ क्या, माथिको चाहिँ भोटेको च्यान पनि भन्छ। त्यहाँनिर चाहिँ शेर्पाहरूको त्यसो गरेर समाधिहरू बनाइने ठाउँ हो त्यो। अनि अहिले देखिँदैन, अलिकति माथि चाहिँ डल्ले चौतारा भन्छ। त्यो चाहिँ पहिला पहिला भोजपुर दिक्तेल गर्दाखेरि हिँडिने माथिको लेकाली मूलबाट हो। अनि यता मासतिर डाँडालाई चाहिँ डाँडा खर्क, थोरै तल त्यसलाई चाहिँ थलहरी गहिरा भन्छ। यो अलिक कालो भएकोलाई मेसार, अझ यो नजिककोलाई थाङ्ग्रे रुख, अनि माथि अलिअलि चिमल जस्तो देखिन्छ त्यो चाहिँ भुत्लुङ वडार हो, ढुङ्गाको उतापट्टि। त्यो चाहिँ हाम्रो पुर्खाहरू त्यहाँ पहिला बस्नुहुन्थ्यो भन्ने भनाइ छ। अनि त्यो माथिको गोरुजुरे डाँडा काँसपाते, त्यहाँ मुनि सम्म परेछ त्यहाँ साप्सु ढाब, त्यहाँ मुनिको यतालाई चिमल डाँडा, बप्तचुङ, देवीस्थान अनि अलिक माथिकोलाई चाहिँ ढाकचौर हुँदै माथि अलिअलि देखिन्छ। त्यो चाहिँ छाते ढुङ्गा। यस्तो हुँदै हुँदै राईभाने, दाप्चारुङ, ठुलो पहिरो, ठुलो चाउर एवं रीतिले पर्छ यहाँ। अहिले चाहिँ घामको त्यहाँनिर प्रकाश छिरिसकेको छैन, त्यही भएर यति क्लियर देखिँदैन। एवं रीतिले यस्तै छ। यतै पारी खले अनि ढाँडखर्क यहाँ अलिक देखिँदैन। यो पारी चाहिँ तिचुङ, माथिको डाँडा टेम्के अनि बिचमा ड्रागन फ्लाई पनि उडिरहेछ। एवं रीतिले यो इलेक्ट्रिक पाइलाइन त्यो तिनवटा देखिन्छ, त्यो चाहिँ मबु हो। यो वल्लो डाँडा गाउँ अनि यो परको रतनछा, त्यहाँ माथि चिचुममा लिलीमा हुँदै जान्छ त्यो त। अनि यता चाहिँ हाम्रो गाउँ वरिपरि एवं रीतिले पातले फुलेर यस्तो मिठो बास्ना आइरहेछ, पाउलिँदैछ, फुल पनि फुलिरहेछ। अनि हाम्रो गाउँघर चाहिँ यस्तै छ। अहिलेको गाउँघरमा सानो सानो माछा पोखरी बनाउने चलन छ। अनि यसरी माछा चाहिँ अलिअलि देखिन्छ, तर खोलामा पानी, धारामा पानी चाहिँ मसिनो छ। यसरी धागो जस्तो पाइप त कति छ कति छ, त्यही भएर खोलामा पानी पनि सुक्ने अवस्था भइसकेको छ। उहाँहरूलाई मैले धेरै पटक वाटर ट्याप धारा लगाउने अनि फर्काएर पानी चाहिँ खोलामा फर्काउँ भनेर कति अनुरोध पनि गरेँ, तर उहाँहरू सुन्नुहुन्न। त्यही भएर खोलामा चाहिँ अहिले बिउ राख्ने बेलामा चाहिँ सबैले पानी छैन भनेर गुनासो चाहिँ गर्नुहुन्छ, तर यो सिस्टम चाहिँ उहाँहरूले अप्नाउनु भएको छैन अझै पनि। यसको रोकथाम गर्नु चाहिँ जरुरी भएको अवस्था छ। अब चाहिँ म ओह्रालो झर्नु लागिरहेछु। बाटो यस्तो छ, यतातिर बाइकहरू आउँछ। यो सर्टकटको लागि यो बाटो जाँदा पनि हुन्छ साप्सुढार, तर पक्का पक्का पहिला साप्सुढार जाने भनेर बनाएको बाटो चाहिँ अलिक तलबाट तिर्छे गरेर निकै पर बसुङकै वरिपरि पुगेर फर्किनु पर्ने हुन्छ। त्यो टर्निङ भेट्नलाई चाहिँ यहाँबाट झनै गाडी बाइकमा नै 10-15 मिनट लाग्छ। त्यही भएर यता लोकल के अरे समुदायहरूले फेरि यहाँनिर बाटो खनेर यताबाट चाहिँ त्यो टर्निङलाई अभोइड गर्न यो बाटो पनि प्रयोग गरिन्छ। यसो आउँदाखेरि यसो विचार गरेर सोध्नुहोला। यो चाहिँ बर्खेटार भन्छ। पहिला पहिला अलिक उँधो उँधो मात्रै बस्ती भएको बेलामा गोठहरू ल्याउनलाई अलिक सहज, यहाँबाट जङ्गलतिर वनतिर लगाउनु लानु घाँसपातको सुख हुने भएर बर्खे बस्ने भएकोले यसलाई बर्खेटार पनि भन्छ। यहाँ मजा मजाको टारहरू पनि छ है, त्यही भएर चाहिँ यसलाई चाहिँ बर्खेटार भन्छ अझै पनि यसलाई। यो चाहिँ अलिकति हाम्रोभन्दा लेख पर्छ। यहाँ आलु र मकै यस्तो छ, आलु निकै ठुल्ठुलो फल्छ। यो चाहिँ लेखको आलुहरू चाहिँ दोर्पा दोबेलामा यो चाहिँ धान हो। यसले चाहिँ धान साटेर चट्ट ल्याइन्छ यहाँ, त्यही भएर धान भनेको मैले चाहिँ अन्यथा नलिनु होला है। यसो अलिकति हाँसो मजाक पनि गरिहालौँ भनेर हो। लहराएर यसरी लहरिन्छ यो भिरमा सुनखरी यसरी फुल्छ यो रुखमा, माथि सरो यारीहरू रुखमा झन्डिरहेछ। यस्तो किसिमले तारे भिरमा बाबियो लसरी, लाको माया छुटाउला कसरी भनेर भन्छन्। तारे भिरतिर बेसीतिर। अब लेखमा चाहिँ फेरि सुनखरी यसरी लहर आउँछ यहाँ, हेर्नुहोस् त कति राम्रो छ प्राकृतिक सौन्दर्यहरू यस्तै छ है हजुर। हे फुल फुल्यो सुनखरी भनेको यही फुल फुल्यो सुनखरी। सानो ढुङ्गाको एउटा ढिस्को रहेछ। फुल चाहिँ फुलेर यस्तो धेरै फुलेछ हेर्नुहोस्। यो आम्लाबुङ सुनखरी ओर्किड जे भने पनि एउटै हो। यस्तो ठाउँ छ, मिठो बास्ना मक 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 पनि आइरहेछ। सानो ढुङ्गा ठाडो भएको रहेछ, रुख पनि छ त्यहाँ। अनि यसको बास्ना यति मिठो बास्ना आइरहेछ यहाँ, बास्ना मिठो, साह्रै मिठो। रुखतिर पनि छ। म चाहिँ अहिले गाउँ डुलेर नजिक नजिक आइपुगेको छु। तलको निलो जोरघर चाहिँ हाम्रो हो। त्यहाँबाट उता बिलको खोला अनि खिदीमा खोला छ, त्यहाँदेखि पल्लो गाउँ हो त्यो पल्लो देखेको चाहिँ, त्यहाँ निकै धेरै ग्याप छ।